सबैको सोचाइ महिनावारी अनियमित भएका महिलाहरूलाई क्यान्सर हुन्छ भन्ने हुन्छ, तर पाठेघरमा थुप्रै किसिमका क्यान्सरहरू हुन्छ। पाठेघरको मुखमा र पाठेघरको बच्चा बस्ने ठाउँमा पनि दुईटा विभिन्न किसिमको क्यान्सरहरू हुन सक्छन्। पाठेघरको मुखको क्यान्सर अनि महिनावारी अनियमित हुने महिलाहरूलाई विरलै हुन्छ, तर महिनावारी ढिला ढिला हुने, 6 महिना वर्ष दिनमा हुने, तौल बढी भएका, प्रेसर बढी भएको, डायबिटिज भएको महिलाहरूमा पाठेघरको बच्चा बस्ने ठाउँको क्यान्सर हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो चाहिँ बच्चाहरू थोरै भएका महिलाहरूलाई हुन्छ भने पाठेघरको मुखको क्यान्सर चाहिँ महिनावारी भए पनि भएका महिलाहरूमा पनि हुन सक्छ भने अनि उमेर चाहिँ कम उमेरमा पनि आउन सक्ने रोग हो र बच्चा धेरै हुने, बच्चा छिटो पाउने महिलाहरूमा पाठेघरको मुखको क्यान्सर हुन्छ भने पाठेघरको बच्चा बस्ने ठाउँको क्यान्सर बच्चा थोरै हुने, ढिलो बिहा गर्ने, मोटो महिलाहरू, महिनावारी अनियमित हुने महिलाहरूमा हुन सक्ने रोग।